नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। प्रश्न नम्बर 1 मा रहेको छ, मनोविज्ञानमा पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? अप्सनमा रहेका छन् आशा सिन्हा, आर्जु राणा, सुभद्रा दाहाल, बानिरा गिरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मनोविज्ञानमा पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, आर्जु राणा है त। साथीहरू, मनोविज्ञानमा पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? आर्जु राणा हुन् भने त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हिन्दी साहित्यमा पिएचडी गर्ने चाहिँ को त? हिन्दी साहित्यमा चाहिँ पिएचडी गर्ने पहिलो महिला भनेको तपाईँको चाहिँ आशा सिन्हा है त। यो भनेको चाहिँ हिन्दी साहित्यमा, हिन्दी के त साहित्यमा है त, हिन्दी के त साहित्यमा चाहिँ पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? आशा सिन्हा हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? नेपाली भाषामा पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? सुभद्रा दाहाल है त। यो भनेको चाहिँ नेपाली भाषामा है त, नेपाली भाषामा, नेपाली के त भाषामा पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त? सुभद्रा दाहाल हुन् भने त्यसै गरी नेपाली साहित्यमा चाहिँ पिएचडी गर्ने चाहिँ को त फेरि? बानिरा गिरी है त। यी भनेको चाहिँ तपाईँको चाहिँ नेपाली साहित्यमा, नेपाली के त साहित्यमा है त, नेपाली साहित्यमा चाहिँ पिएचडी गर्ने पहिलो महिला भनेको चाहिँ को रहेछन् त? बानिरा गिरी है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। मनोविज्ञानमा पिएचडी गर्ने पहिलो महिला भनेको चाहिँ तपाईँको आर्जु राणा, त्यसै गरी हिन्दी साहित्यमा चाहिँ पिएचडी गर्ने भनेको चाहिँ आशा सिन्हा र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? नेपाली भाषामा चाहिँ पिएचडी गर्ने भनेको चाहिँ सुभद्रा दाहाल हुन् भने त्यसै गरी नेपाली साहित्यमा चाहिँ पिएचडी गर्ने पहिलो महिला चाहिँ को हुन् त फेरि? बानिरा गिरी हुन् है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् पृथ्वीनारायण शाह, शिवसिंह मल्ल, जयप्रकाश मल्ल, वीरेन्द्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पृथ्वीनारायण शाहलाई चिनिन्छ है त। नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर चाहिँ कसलाई चिनिन्छ त? पृथ्वीनारायण शाहलाई चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? सिमसिमे राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? तपाईँको चाहिँ सिमसिमे राजा भनेर चाहिँ शिवसिंह मल्ललाई चिनिन्छ है त। सिमसिम के त राजा, सिमसिम राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? शिवसिंह मल्ललाई चिनिन्छ भने त्यसै गरी अभागी राजा भनेर चाहिँ कसलाई त फेरि? जयप्रकाश मल्ल है त। अभागी के त राजा, अभागी राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? जयप्रकाश मल्ललाई चिनिन्छ भने त्यसै गरी वीरेन्द्रलाई चाहिँ तपाईँको चाहिँ शान्तिप्रेमी है त, शान्तिप्रेमी है त, शान्ति के त प्रेमी राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? वीरेन्द्रलाई चाहिँ चिनिन्छ है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? नेपालको इतिहासमा राष्ट्र निर्माता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Prithvinarayan Shah is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको प्रथम महालेखा परीक्षक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुरेन्द्र बराल, कालीप्रसाद उपाध्याय, चन्द्रबहादुर थापा, त्यसै गरी अनिरुद्ध प्रसाद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रथम महालेखा परीक्षक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, चन्द्रबहादुर थापा हुन् है त। नेपालको प्रथम महालेखा परीक्षक चाहिँ को हुन् त? चन्द्रबहादुर थापा हुन् भने त्यसै गरी सुरेन्द्र बराल भनेका चाहिँ तपाईँको चाहिँ निर्वाचन आयुक्त है त। यी भनेका चाहिँ के त? प्रथम के त निर्वाचन आयुक्त, निर्वाचन आयुक्त चाहिँ को हुन् त? तपाईँको सुरेन्द्र बराल हुन् भने त्यसै गरी कालीप्रसाद उपाध्याय भनेको चाहिँ न्यायाधिवक्ता, प्रथम न्यायाधिवक्ता चाहिँ को हुन् त? न्यायाधिवक्ता भनेका चाहिँ को रहेछन् त? कालीप्रसाद उपाध्याय। त्यसै गरी अनिरुद्ध प्रसाद भनेका चाहिँ को त? यी भनेका चाहिँ लोकसेवा आयोगका अध्यक्ष है त। लोकसेवा आयोगका अध्यक्ष, लोकसेवा आयोगका अध्यक्ष चाहिँ को हुन् त? लोकसेवा आयोगका अध्यक्ष भनेका चाहिँ फेरि को हुन् त? तपाईँको चाहिँ अनिरुद्ध प्रसाद हुन् है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ? नेपालको प्रथम महालेखा परीक्षक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Chandrabahadur Thapa हुन् है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको इतिहासमा 2200 राज्य अन्तर्गत अछामका संस्थापक राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जगती वर्मा, देवचन्द्र शाह, मलय वर्मा, कर्ण शाही गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको इतिहासमा 2200 राज्य अन्तर्गत अछामका संस्थापक राजा चाहिँ को हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए जगती वर्मा हुन् है त साथीहरू। नेपालको इतिहासमा 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा भनेका चाहिँ को हुन् त? जगती वर्मा हुन् है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? अन्तिम राजा भनेका चाहिँ को हुन् त? अछामका चाहिँ संस्थापक राजा त जगती वर्मा भए। त्यसै गरी अन्तिम राजा भनेका चाहिँ को हुन् त? देवचन्द्र शाह है त। यी भनेका चाहिँ अन्तिम राजा, अन्तिम राजा भनेका चाहिँ को हुन् त फेरि? देवचन्द्र शाह है त। त्यसै गरी मलय वर्मा भनेका चाहिँ यी भनेका चाहिँ दैलेखका संस्थापक राजा है त। दैलेखका के त? दैलेखका है त, दैलेखका के त संस्थापक राजा, दैलेखका संस्थापक राजा चाहिँ को हुन् त? मलय वर्मा। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? दैलेखका अन्तिम राजा भनेका चाहिँ को हुन् त फेरि? तपाईँको कर्ण शाही है त। यी भनेका चाहिँ अन्तिम राजा है त। के रहेछ त साथीहरू? तपाईँको नेपालको इतिहासमा 22 राज्य अन्तर्गत अछामका संस्थापक राजा भनेका चाहिँ जगती वर्मा, त्यसै गरी अन्तिम भनेका चाहिँ देवचन्द्र शाह हुन् भने, त्यसै गरी दैलेखका संस्थापक राजा भनेका चाहिँ मलय वर्मा हुन् भने, त्यसै गरी दैलेखका अन्तिम राजा भनेका चाहिँ को हुन् त? कर्ण शाही हुन् है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, नयनसिंह र हस्तीदलले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् गोसाइकुण्ड, काँगडा, अल्मोडा, कान्तिपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नयनसिंह र हस्तीदलले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी अल्मोडा है त साथीहरू। नयनसिंह र हस्तीदलले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति चाहिँ प्राप्त गरेका रहेछन् त? अल्मोडामा है त। त्यसै गरी गोसाइकुण्डमा चाहिँ कसले त? अमर सिंहले है त। गोसाइकुण्डमा चाहिँ अमर सिंहले है त, अमर सिंहले है त, अमर के त सिंहले है त, अमर सिंहले। त्यसै गरी काँगडामा चाहिँ कसले त? काँगडामा भनेको तपाईँको चाहिँ गन्धर्व राणा है त। गन्धर्व राणाले चाहिँ कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? काँगडामा है त। त्यसै गरी तुलाराम पाण्डेले चाहिँ कहाँ त? तुलाराम पाण्डेले भनेको चाहिँ कान्तिपुरमा। तुलाराम पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ के त वीरगति प्राप्त गरे त? कान्तिपुरको है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नयनसिंह र हस्तीदलले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए? उनले भनेका चाहिँ तपाईँको चाहिँ अल्मोडामा। त्यसै गरी अमरसिंहले चाहिँ गोसाइकुण्डमा र गन्धर्व राणाले चाहिँ काँगडामा, त्यसै गरी तुलाराम पाण्डेले चाहिँ कहाँ त? कान्तिपुरमा है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, कुन राजा मर्दा सबैभन्दा धेरै रानी चाहिँ सती गएका थिए त? अप्सनमा रहेका छन् रत्न मल्ल, प्रताप मल्ल, पृथ्वीनारायण शाह, योग नरेन्द्र मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन राजा मर्दा सबैभन्दा धेरै रानी चाहिँ सती गएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू। योग नरेन्द्र मल्ल मर्दा चाहिँ सबैभन्दा धेरै रानी चाहिँ सती गएका थिए त। कति त? कति भन्दाखेरि चाहिँ 31 है त। 31 जना रानी है त। 31 जना रानी चाहिँ के त सती गएका थिए योग नरेन्द्र मल्ल मर्दा है त। त्यसै गरी रत्न मल्ल मर्दा चाहिँ तपाईँको चाहिँ 10 जना रानी चाहिँ सती गएका थिए। 10 जना रानी चाहिँ के त सती गएका थिए भने त्यसै गरी प्रताप मल्ल मर्दा भनेका चाहिँ 9 जना, प्रताप मल्ल मर्दा चाहिँ कति 9 जना। र त्यसै गरी पृथ्वीनारायण शाह मर्दा पनि कति त 9 जना रानी चाहिँ सती गएका थिए त। त्यसै गरी तर अहिले चाहिँ प्रश्न चाहिँ के सोधेको छ हेर्नु, कुन राजा मर्दा सबैभन्दा धेरै रानी चाहिँ सती गएका थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ल मर्दा चाहिँ तपाईँको 31 जना रानी चाहिँ के गरेका थिए सती गएका थिए है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, पृथ्वीनारायण शाहसँग जुत्ता र छाता मागेर मर्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रणबहादुर शाह, जयप्रकाश मल्ल, राजेन्द्र शाह, योग नरेन्द्र मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीनारायण शाहसँग जुत्ता र छाला मागेर मर्ने राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जयप्रकाश मल्ल हुन् है त साथीहरू। पृथ्वीनारायण शाहसँग जुत्ता र छाला मागेर मर्ने राजा भनेको चाहिँ को हुन् त? जयप्रकाश मल्ल है त। त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि आफ्नै भाइद्वारा काटेर मर्ने राजा भनेको चाहिँ को हुन् त? रणबहादुर शाह है त। आफ्नै के त भाइद्वारा काटेर मर्ने राजा भनेको चाहिँ को हुन् त? रणबहादुर शाह। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? जेलमा बन्दी अवस्थामा मर्ने राजा भनेको चाहिँ को त? राजेन्द्र शाह है त। जेलमा के त बन्दी अवस्थामा है त, बन्दी अवस्थामा मर्ने राजा भनेको चाहिँ को हुन् त? राजेन्द्र शाह। त्यसै गरी योग नरेन्द्र मल्ल चाहिँ के त? यी भनेका चाहिँ तपाईँको चाहिँ तुमाखुमा विष हालेर मारिने राजा होइन। तुमाखुमा के त तुमाखुमा चाहिँ के त विष हालेर मारिने राजा भनेको चाहिँ को हुन् त? योग नरेन्द्र मल्ल हुन् है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? पृथ्वीनारायण शाहसँग जुत्ता र छाला मागेर मर्ने राजा चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Jayaprakash Malla is the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, सुनको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रत्न मल्ल, महेन्द्र मल्ल, सदाशिव मल्ल, राजा त्रिभुवन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुनको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सदाशिव मल्ल हुन् है त साथीहरू। सुनको मुद्रा प्रचलनमा ल्याउने राजा भनेको चाहिँ को हुन् त? सदाशिव मल्ल हुन्। त्यसै गरी तामाको मुद्रा चाहिँ प्रचलनमा ल्याउने चाहिँ को त? रत्न मल्ल है त।
तामाको मुद्रा प्रचलनमा ल्याउने चाहिँ को त? रत्नमल्ल। र चाँदी र मोहर चाहिँ प्रचलनमा ल्याउने चाहिँ को त? महेन्द्र मल्ल। चाँदी र मोहर है त, चाँदी र मोहर चाहिँ के त प्रचलनमा ल्याउने चाहिँ को त? महेन्द्र मल्ल। त्यसै गरी कागजी नोट चाहिँ प्रचलनमा ल्याउने चाहिँ को त? राजा त्रिभुवन। कागजी नोट के त प्रचलनमा ल्याउने भनेको चाहिँ को त? राजा त्रिभुवन है त। ल, यसरी चाहिँ चारवटा अप्सन चाहिँ बुझ्नु पऱ्यो है त। अहिले यहाँनिर चाहिँ प्रश्नले चाहिँ के भनेको रहेछ त? सुनको मुद्रा प्रचलनमा ल्याउने राजा चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sadashiv Malla is the correct answer है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, गोपाल राजा वंशावली अनुसार नेपालमा कतिजना किराँत राजाले शासन गरे त? अप्सनमा रहेका छन् 29, 30, 31, 32 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोपाल राजा वंशावली अनुसार नेपालमा कतिजना किराँत राजाहरूले चाहिँ शासन गरे त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी 32 जनाले चाहिँ के गरेका थिए? शासन गरेका थिए त। अब यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ एउटा के बुझिराख्नु पऱ्यो भन्दाखेरि साथीहरू, नेपालमा चाहिँ गोपाल वंशले चाहिँ कति वर्ष शासन गरे त? 521 वर्ष। 521 वर्ष कतिजनाले भनेपछि 8 जनाले है त। कतिजनाले भनेपछि 8 जनाले। कसरी सम्झिने त? 5 + 2 + 1 गरेर चाहिँ सम्झिने। यसलाई चाहिँ प्लस गरिदिने, यो गरेर कति टोटल गरिदिने 8 हुन्छ। यहाँ 8 जनाले के गरेका थिए? तपाईँको चाहिँ शासन गरेका थिए है त। नेपालमा चाहिँ गोपाल वंशले चाहिँ 521 वर्ष शासन गरेका थिए। कति राजाले त? 8 जना राजाहरूले चाहिँ शासन गरेका थिए। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पऱ्यो भन्दाखेरि महिषपाल अर्थात् अवीरवंश है त। महिषपाल अथवा के त? महिषपाल अर्थात् अवीरवंश राजाहरूले चाहिँ अवीरवंशले चाहिँ तपाईँको चाहिँ कति वर्ष शासन गरेका थिए त? कति भन्दा चाहिँ 111 वर्ष शासन गरेका थिए। 111 वर्ष शासन गरेका थिए। 111 वर्ष शासन गरेका थिए। कतिजना राजाले त? 3 जना राजाले। यसलाई पनि सम्झिन लागि सजिलो छ। एक एकलाई जोडिदिनुहोस् है त। 1 + 1 + 1 प्लस गरेर सम्झिदिनुहोस्। कति हो? 1 2 3 भयो, यो 3, त्यसैले 3 जना राजाले चाहिँ शासन गरेका थिए त। यसरी चाहिँ दुईवटा कुरा चाहिँ सम्झिराख्नु पऱ्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, किराँतकालमा राजालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् तुम्याङ, हाङ, एलेम्बर, पाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। किराँतकालमा राजालाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी हाङ भनिन्थ्यो है त साथीहरू। किराँतकालमा चाहिँ राजालाई चाहिँ के भनिन्थ्यो त? हाङ भनिन्थ्यो है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।